हामी दार्जिलिङ लक्ष्य समूहबाट विशेष गरी आज यहाँनिर उपस्थित है सदर थानाको एउटा प्राङ्गणमा यहाँ उपस्थित भएका छौँ। विशेष गरी आज हामीले प्रशासन समक्ष एउटा मेमोरेन्डम निवेदन पत्र लिएर आएका थियौँ है। उक्त निवेदन पत्र चाहिँ किन लिएर आउनु पर्यो भन्ने विषयमा चाहिँ हामीले यहाँ प्रेस मार्फत सम्पूर्ण दार्जिलिङवासी अनि विशेष गरी यो चाहिँ हामी आमा बाबालाई दार्जिलिङमा जसको नानीहरू पढ्दैछ है, टिनेजरहरू छ, उहाँको आमा बाबा अनि घर मालिकहरूले यो कुरा राम्रोसँगले आजको प्रेसलाई चाहिँ तपाईँहरूले सुनिदिनुहोस् र थाना समक्ष पनि हामीले यहाँनिर प्रशासन समक्ष पनि यो निवेदन पत्र लिएर चाहिँ बुझाएर अब के कुरा भयो भन्ने कुरामा चाहिँ विस्तृत म यहाँ तपाईँहरूको समक्षमा चाहिँ कुरा राख्न चाहन्छु। अब हामीलाई मौखिक रूपमा चाहिँ यहाँनिर के भइरहेको थियो भनेदेखिलाई मौखिक रूपमा चाहिँ हामीलाई 1-1.5 महिना अघिदेखि चाहिँ यहाँनिर एकदमै स्कुलको विशेष गरी नानीहरू यो 9, 10, 11, 12 पढ्ने नानीहरू छ, उहाँहरू चाहिँ एकदम पथभ्रष्ट भएर कतिपय नानीहरू पथभ्रष्ट भएर स्कुल नजाने है, स्कुल नगएर तपाईँको अब उनीहरू घरबाट ड्रेस लगाएर निस्क्यो, अर्को ड्रेस पनि प्याङ्गेसमा बस्ने नानीहरूको घरतिर एउटा ड्रेस राखेको, अनि आएपछि स्कुलको ड्रेस खोलेर त्यो अब कलर ड्रेसतिर घुम्ने, अनि दार्जिलिङको कतिपय क्याफेतिर, कतिपय यो तपाईँको पुरानो बिल्डिङतिर है गएर उनीहरू चाहिँ अब के के जाति खाने, अब इन्जोय गर्ने, अनि स्कुलको टाइममा फेरि घर फर्किने जस्तो क्रियाकलापहरू भइरहेको चाहिँ हामीले चाहिँ मौखिक रूपमा चाहिँ हामी माझमा चाहिँ आइरहेको थियो भनेदेखिलाई हामी पनि लक्ष्य समूहको विशेष मेम्बरहरू व्यस्तताको कारणले गर्दा त्यो कुरालाई हामीले पब्लिक समक्ष उजागर गर्न सकिरहेको थिएनौँ। तर लगत्तै एक हप्ता अघि के भयो भनेदेखिलाई हामीलाई एउटा पत्र आयो, फेरि प्यारेन्ट्सहरूकोबाट पत्र आयो है। यो पत्र चाहिँ अब प्यारेन्ट्सहरूले हामीलाई पठाउनु भएको यो पत्र हो र म स्वयं कहाँ हामी कहाँ आएर चाहिँ एउटा पत्र दिनुभएको थियो र यो पत्रमा उनीहरूको गुनासो यहाँनिर उल्लेख गर्नुभएको छ र यहाँनिर 10-12 जना जस्तो पेरेन्ट्सहरूले हस्ताक्षर गरेर पनि यो पत्र चाहिँ दिनुभएको छ। र उहाँहरूसँग हाम्रो कुराकानी हुँदाखेरि उहाँहरूले भन्नुभयो यो पत्र चाहिँ किन हामी लक्ष्य समूहलाई भनेर हामीले पहिला पेरेन्ट्सहरूसँग बात गऱ्यौँ। अभिभावकहरूसँग बात गर्ने क्रममा चाहिँ उहाँहरूले जनाउनु भयो, हेर्नुहोस् हाम्रो नानीहरू कतिपय यहाँनिर अब इङ्ग्लिस मिडियम स्कुलहरूमा छ है, कतिपय सरकारी स्कुलमा पढ्दैछ, अब कतिपय नानीहरू चाहिँ हाम्रो एकदमै अहिले एउटा पथभ्रष्ट भएर नराम्रो क्रियाकलापतिर गइरहेको छ, अनि हामीले त गएर भन्न पनि सकिरहेका छैनौँ, तपाईँहरूको दार्जिलिङ लक्ष्य समूहले चाहिँ यो कुराहरू चाहिँ एउटा जानकारीमा ल्याइदिनुहोस् भनेर चाहिँ यो पत्र यहाँनिर उल्लेख गरेको छ। यो पत्र अब पढ्यो भनेदेखिलाई यो प्यारेन्ट्सहरूले ल्याएको पत्र विशेष गरी म तपाईँहरूलाई अलिकति यो बताउनै पर्ने हुन्छ है। यहाँनिर बिचको लाइन चाहिँ म बताइदिन्छु। के लेखेको छ भने हामी अभिभावक जसको पाठशालाको नानी जाने नानीहरूको उमेर 22 देखि 15 वर्षसम्म छ, 12 देखि 15 वर्ष छ, एकदमै चिन्तित छौँ। नानीहरू पाठशालामा अनुपस्थित रहने, घरबाट 2-3 दिन हराउने, पाठशाला छुट्टी भएर मध्यरातमा मात्र घर आउने गर्छन्। हामीले धेरै छानबिन र गोप्य सूत्रबाट निम्नलिखित जानकारीहरू पाएका छौँ। अब यो पेरेन्ट्सले पाएको जानकारी रहेछ, हेर्नुहोस् है, हामीलाई देखेर दिएको। अब के लेख्दैछौँ उहाँहरूले भनेदेखिलाई जज बजार, सुपर मार्केट, इडेन अस्पताल चौरस्ता क्षेत्रमा अवस्थित सटन कतिपय दोकानहरू र क्याफेहरूमा विद्यार्थीहरूले सिगरेट सेवन, मद मदिरा, हुक्का पानी गरिरहेको छ र ती कतिपय सटन अब सपहरूले, दोकानहरूले चाहिँ बिना रोकटोक अब यो चिजहरू दिइरहेको छ भनेर चाहिँ पेरेन्ट्सहरूको गुनासो छ यसमा है। अनि अर्को एउटा गुनासो पनि उहाँहरूले लेख्नु भएको रहेछ, दार्जिलिङ वरिपरिका कतिवटा पुरानो भत्किएको हस्टेल बिल्डिङमा यी विद्यार्थीहरू नसालु पदार्थहरू सेवन गरी रात बिताउने पनि गर्छन् भनेर यो चाहिँ हामीले भनेको होइन, पेरेन्ट्सले लेखेर हामीलाई दिएको। र हाम्रो नानीहरू घरबाट हराएर स्कुल नआउनुको कारण उनीहरूको विद्यार्थीहरू साथीहरू जो रुम रेन्ट, यो आउँछु तपाईँहरूलाई अलिकति, रुम रेन्ट पेइङ गेस्टमा बस्छन् उनीहरूकोमा नै गएर रात बिताउने पनि गरेको छ भनेर उहाँहरूले लेख्नु भएको छ। अब यस्तै कुराहरू छ यहाँनिर है। अनि आमा बाउ चाहिँ एकदमै डराउनु भएको रहेछ, आत्तिनु भएको रहेछ र यो कुरालाई चाहिँ अहिले हामीले लेखेको यो निवेदन पत्रसँग यसलाई इन्क्लोज गरेर हामीले प्रशासन समक्ष बुझायौँ र अब उहाँहरूकोले पनि, उहाँ म्यामले पनि एउटा कुरा हामीलाई राख्नुभयो के भनेदेखिलाई उहाँहरूले अब दिनरात यो कुराहरूमा चाहिँ खटेर अब सचेत गर्ने है, तपाईँको क्याफेहरूमा भयो कतिवटा ठाउँमा चाहिँ संदिग्ध ठाउँहरूमा उहाँहरूले पनि गएर हेरविचार चाहिँ गरिराख्नै भएको रहेछ। र उहाँहरूले एउटा कुरा मलाई के भन्नुभयो भनेदेखिलाई अब नानीहरू माइनर एजको नानीहरू अब ल्याएर सम्झाइ बुझाइ गरेर उहाँहरूले थानामा ल्याएर अब छोडिदिँदो रहेछ। छोडी चाहिँ कसरी दिँदो रहेछ भन्दा पेरेन्ट्सहरू आएर नानीहरू लिएर पनि गएको यहाँनिर उहाँहरूले जनाउनु भयो। र म चाहिँ यहाँबाट के भन्न चाहन्छु, अब हामी द लक्ष्य समूहले भनेर चाहिँ भन्नुपर्दा चाहिँ हामीले यो कुरा प्रशासन समक्ष जनाउनु पर्ने नै थियो, हामीले प्रशासन समक्ष जनायौँ र अब हामी संस्थाले पनि भ्याएसम्म हामीले यो प्रकारको एउटा सचेत कार्यक्रम आगामी दिनमा गर्नेछौँ। र अर्को कुरा चाहिँ के भन्न चाहन्छु, सबैभन्दा मुख्य कुरा चाहिँ यहाँ चाहिँ के देखेँ मैले चाहिँ हामी लक्ष्य समूहले चाहिँ भन्दाखेरि चाहिँ अब नानीहरू हेर्नुहोस्, नानीहरूको फर्स्ट अब तपाईँको हेरचाह गर्नुपर्ने, नानीहरू निगरानी, नानीहरूमाथि निगरानी राख्नुपर्ने चाहिँ पेरेन्ट्सकै कर्तव्य जस्तो मलाई लाग्छ। अब प्रथमतमा है तपाईँको अब मेरो नानी अब स्कुल जाँदैछ कि स्कुलबाट कति बेला आउँदैछ, यो कुरा चाहिँ तपाईँको नानीहरूको पेरेन्ट्सको चाहिँ मुख्य दायित्व रहन्छ। अनि अर्को कुरा चाहिँ अब के लाग्दैछ भन्दाखेरि चाहिँ अर्को कुरा चाहिँ जति पनि यहाँनिर अब हेर्नुहोस् बाहिरबाट आएर दार्जिलिङमा पेङ्गेसमा पनि नानीहरू बसेको छ नि त, पढ्दैछ है। अब पेङ्गेसमा भन्नुको अर्थ यहाँनिर रुम रेन्टहरू गरेर विद्यार्थीवर्ग मात्रै नभएर धेरै मानिसहरू अब दार्जिलिङमा आएर बस्छ, पढ्छ, काम गर्छ, त्यो एउटा अब गर्नु सक्छ सबैले। तर अब यहाँनिर चाहिँ अब रुम रेन्टको मालिकहरूले हेर्नुहोस् है, अब कतिपयले गरेको होला, कतिपयले गरेको छ छैन हामी जान्दैनौँ, तर यहाँबाट भन्नुपर्ने नै हुन्छ। अब घर मालिकहरूले जसले चाहिँ तपाईँहरूले रुम रेन्टमा नानीहरू राख्नु भएको छ, यहाँनिर पेरेन्ट्सहरूको गुनासो के छ भन्दाखेरि चाहिँ रुम रेन्टमा पेङ्गेसमा बस्ने नानीहरू जतिजना पेङ्गेसमा आज बस्दैछ त्यहाँ पनि नानीहरू चाहिँ राति खिर्कीबाट पसेर बस्ने, पेङ्गेसमै रात बितायो त्यो नानीहरूसँग घर जाने रहेछ। अब यसमा चाहिँ अब जतिजनाले अब पेङ्गेसमा अब नानीहरू राख्नु भएको छ, कतिपयले त राम्रै भेरिफिकेसन गरेर राख्नु भएको होला, तर कतिजनाले गरेको छ छैन। तर प्रथम कुरा चाहिँ के भन्न चाहन्छु भने कुनै पनि एउटा व्यक्ति आफ्नो घरमा राख्नुभन्दा अगाडि त्यसको पुरा भेरिफिकेसन चाहिँ हुनुपर्छ। दार्जिलिङमा अब यो भेरिफिकेसनहरू गर्दैछ, जाँच पडताल गर्दैछ, त्यो जाँच पडताल गरेको कपी त प्रशासनलाई पनि बुझाउनु पर्ने हो होइन। हाम्रो यो घरमा, मेरो घरमा यो मान्छे फलानाको छोराछोरी बस्दैछ, फलाना मान्छे उता दिल्लीबाट, कलकत्ताबाट, बिहारबाट कहाँबाट आएर बस्दैछ, यसको जाँच पडताल भेरिफिकेसन गरेर प्रशासनलाई पनि बुझाएको हुनुपर्ने हो। अब यो कुरा घर मालिकहरूले गरेको छ छैन, अब त्यो हामीलाई थाहा छैन, यो गर्नुपर्ने कुरा हो। सायद गरेको छ भनेदेखिलाई चाहिँ अब राम्रो हो। तर यसरी चाहिँ के देख्दैछौँ भनेदेखिलाई चाहिँ अब यो नानीहरूकै कुरा आउँछ। अब हामी चाहिँ एउटा कुरा अब के भन्न चाहन्छौँ भनेदेखिलाई अब यो जति पनि पेङ्गेसमा बस्ने नानीहरू छ उनीहरूमा चाहिँ आमा बाउले पनि एउटा कुरा याद गर्नुहोस्। हेर्नुहोस् है, पेरेन्ट्सलाई के भन्छु भने मेरो नानी दार्जिलिङमा पेङ्गेसमा राखेको छ, कलेज जाँदै गरेको होला, स्कुल जाँदै गरेको होला, आउँदै होला भनेर ढुक्क घरमा नबस्नुहोस्। नानी कहाँ जाँदैछ के जाँदैछ तपाईँहरूले पनि नानीको चाहिँ निगरानी राख्नु चाहिँ जरुरी छ। आएर पेङ्गेसमा राख्नु, पैसा तिर्नुभयो, नानी तपाईँहरूको कहाँ जाँदैछ के जाँदैछ अब त्यो तपाईँहरूले याद गर्नु पऱ्यो। अनि नानीहरूको एउटा समूह छ दार्जिलिङमा, त्यो चाहिँ हामीले पनि देख्छौँ, जुन चाहिँ नानीहरू चाहिँ कलेज पढ्दा पढ्दै छोडेर बिग्रेको छ, जुन चाहिँ नानीहरू चाहिँ स्कुल पढ्दा पढ्दै छोडेर घर बसेको छ या त कता कता भङ्गालिरहेको छ, यो नानीहरूले चाहिँ तपाईँको राम्रै जाने नानीहरूलाई पनि सम्पर्कमा ल्याएर उनीहरूलाई अलिकति दग्दी दिने यो खालको क्रियाकलापहरू पनि दार्जिलिङमा भइरहेको छ। यसमा तपाईँहरू प्यारेन्ट्सहरू सचेत हुनु पर्यो, साथसाथै प्रशासन अनि आम मानिस पनि सचेत हुनु जरुरी छ। अर्को कुरा चाहिँ तपाईँको अब समाज छ, फेरि हेर्नुहोस् समाजको ठुलो दायित्व छ यसमा। तपाईँको अब समाज के छ हाम्रो गाउँघरमा, पल्लो घरको धनबहादुरको छोराले आज मातेर आयो, ड्रग्स खायो, नाना भाँती खायो, मेरो छोरालाई म भन्ने गर्छु जोगेर हिँड है, धनबहादुरको छोरा त आज मातेर आयो एकदम जोगेर हिँड भन्छु। तर त्यो समाजको हावा चाहिँ धनबहादुरको छोराले आज सुरु गर्दैछ, मनबहादुरको छोराको घरमा पनि त्यो हावा पस्नु सक्छ। अब यो कुरा कसले गर्नु सक्छ भन्दा समाजको दायित्व हो। समाजले यो कुरामा एकदमै दायित्व लिनु जरुरी छ र कतिपय समाजहरूले दार्जिलिङमा लिँदैछ, त्यो हामीले देखेको छौँ कतिपयले। तर धेरै जस्तो समाज चाहिँ यहाँनिर अब अन्धो भएर बसिरहेको कारणले गर्दाखेरि यो खालको क्रियाकलापहरू पनि भइरहेको छ। र अब भविष्यमा यो आउने 12-15 वर्षको नानीहरू भनेको त भविष्यको कर्णधार हो, हाम्रो भविष्यको बेस हो। आज त्यो भविष्यको बेसहरूमै धमिरा लाग्यो, कुहिएर गयो भनेदेखिलाई दार्जिलिङको अवस्था के हुन जाला, भावी पिँढीको अवस्था के हुन जाला भन्ने डरले चाहिँ आज हामी पनि यहाँनिर प्रशासन समक्ष यो एउटा मेमोरेन्डम दियौँ र हजुरहरूको प्रेस मार्फत पनि यो एउटा जानकारी गराउन चाहन्छौँ। र अन्तमा जाँदा जाँदा म के भन्न चाहन्छु भने अभिभावक वर्गले चाहिँ हेर्नुहोस् आफ्नो नानीहरूलाई पेङ्गेसमा राख्नु भएको छ, कहाँ अलिकति टाइम दिएर स्कुल जाँदैछ आउँदैछ, तपाईँहरूले निगरानीमा आफ्नो छोराछोरी पनि राख्नु जरुरी छ। र प्रशासनले पनि अब यो संदिग्ध जुन चाहिँ ठाउँहरू छ यसमा तपाईँहरूले पनि निगरानी राखिदिनुहोस्। साथै हामी तपाईँको सङ्घ संस्था, हामी मात्रै लक्ष्य समूहले मात्रै यसमा केही गर्नु सक्दैन, अरू अरू सङ्घ संस्था दार्जिलिङमा धेरैले काम गरिरहेको छ नानीहरूमाथि, यो कुराहरू ध्यानमा राखिदिनुहोस्। अनि अर्को कुरा चाहिँ तपाईँको रेस्टुरेन्टहरूको कुरा आउँछ। यहाँनिर कतिपय रेस्टुरेन्टै सबैलाई भनेको छौँ न, कतिपय रेस्टुरेन्टमा चाहिँ दङ दङ सिगरेट खान्छ नानीहरूले है, पिउँछ रम रक्सी, मुनाफा मात्रै नहेर्नुहोस्, त्यो हावा तपाईँहरूको घरमा पनि पस्छ। र यो खालको सानो खालको नानीहरूलाई चाहिँ यो प्रकारको मादक पदार्थहरू यस्तो कुराहरू चाहिँ तपाईँहरूले नदिनुहोस् भन्दै हाम्रो पक्षबाट तपाईँहरूलाई एउटा अपिल छ, निवेदन छ, यो कुरा तपाईँहरूले पनि बुझिदिनुहोस्। आज तपाईँहरूले यसरी मद मदिरा बेचेर होइन पैसा कमाउनुहुन्छ भने भोलिको तपाईँको छोरा पनि यस्तै एडिक्ट भयो भने, ड्रग एडिक्ट भयो भनेदेखिलाई के होला जाला, तपाईँको घरको हालत के हुन जाला, यो पनि तपाईँहरूले बुझ्नुपर्छ। यो सबैलाई भनेकै नि यहाँ आमा बाउले लेख्नु भएको छ, कतिपय दोकानहरूले चाहिँ यो प्रकारले खुल्ला रूपमा दिइरहेछ। मेरो आज रेस्टुरेन्ट छ अरे, म बेच्छु रे रम रक्सी, लाइसेन्स प्राप्त पनि छ अरे, मैले त दिनु भएन नि त नानी टिनेजरहरूलाई त, बिलो 18को नानीहरूलाई त बेच्नु भएन नि त यो कुराहरू। यो कुरा चाहिँ दोकानेहरूले पनि बुझ्नुपर्छ र यो कुरा दोकानेहरूको पनि छोराछोरी हुन्छ यहाँनिर, र तपाईँहरूको छोराछोरी पनि भोलिको दिनमा यो बाटोमा लाग्यो भने चाहिँ तपाईँहरूको घरको हालत के हुन्छ र तपाईँहरूले पनि नदिनुहोस् भन्ने हामी लक्ष्य समूहको तर्फबाट चाहिँ तपाईँहरूलाई एकदम दुई हात जोडेर बिन्ती गर्न चाहन्छौँ भन्दै आजको यो भनाइलाई चाहिँ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
तपाईँहरूले अब ज्ञापन पत्र त दिनुभयो नि प्रशासनमा, प्रशासन पक्षबाट चाहिँ के छ?
प्रशासन पक्षबाट चाहिँ अहिले हामीलाई जनाउनु भयो कि उहाँहरूले यो क्षेत्रहरूमा काम एकदमै गरिराख्नु भएको छ है। र हाम्रो दार्जिलिङको पुलिस अधीक्षक महोदयले, एसपी साहबले पनि यो कुरामा अघिबाट यो जुन चाहिँ नसालु पदार्थ सेवनहरू छ यसमा उहाँहरूले पनि एउटा अवेरनेस क्याम्पहरू गरेर अब हेल्पलाइन नम्बरहरू पनि दिनुभएको छ। अब उहाँहरूले काम गर्नुहुँदैछ भन्ने हामीले जानकारी पनि गर्दै पनि छ, उहाँहरूले कतिवटा रेडहरू गरिरहेको छ। तर एउटा चाहिँ के भने नानीहरू ल्याउँछ, अब आमा बाउलाई नानीहरूको माया लाग्छ, लिएर जान्छ। र यही भन्न चाहन्छौँ नानीहरू चाहिँ अब पथभ्रष्ट चाहिँ नहोस् कसैको पनि। अब प्रथम त प्यारेन्ट्सकै जिम्मा छ हेर्नुहोस्, त्यहाँबाट समाजको अब सङ्घ संस्था सबैको नै जिम्मेवारी छ, लागि परौँ नानीहरूलाई बचाउँ, भविष्यको एउटा कर्णधारहरूलाई चाहिँ बचाउँ भन्ने चाहिँ हाम्रो सोच हो।